नमस्कार, म यहाँहरूकै साथी मन नेमाङ। यहाँहरू हेर्दै हुनुहुन्छ उभार मिडिया। चुलाचुली गाउँपालिका इलाम र उभार मिडियाको संयुक्त प्रयास रहेको छ कार्यक्रम चुलाचुली दर्पण। यो पडकास्ट कार्यक्रम रहेको छ। पछिल्लो समयमा पडकास्ट मार्फत चाहिँ हाम्रो स्थानीय सरकारहरूका सम्पूर्ण प्रगतिहरू चाहिँ सार्वजनिक गर्ने हामीले प्रयास गरेका छौँ। चुलाचुली गाउँपालिका इलाममा चाहिँ हाम्रा जनप्रतिनिधिहरूले दोस्रो जेनेरेसन मार्फत चाहिँ 2079देखि चाहिँ 4 वर्षको कार्यकाल बिताइसक्नु भएको छ अथवा 4 आर्थिक वर्ष चाहिँ उहाँले बिताइसक्नु भएको छ। यो 4 आर्थिक वर्षमा विकास, सुशासन र आर्थिक समृद्धिका पाटाहरूमा कस्तो भयो होला, जनप्रतिनिधि कसरी लाग्नु भएको छ, कर्मचारी कसरी लाग्नु भएको छ, नागरिकहरू कसरी होस्टेमा हैँसे गरेर लाग्नु भएको छ, यिनै विषय प्रसङ्गमा रहेर हामी कुराकानी गर्छौँ। र आज चाहिँ र यो एपिसोडमा चाहिँ हामीले चुलाचुली गाउँपालिका इलामका वडा नम्बर 1 का वडाध्यक्ष हुनुहुन्छ पूर्ण लावती ध्रुवजीसँग हामी संवाद गर्छौँ। उहाँ चाहिँ एक दशक पुरा गर्दै हुनुहुन्छ अब एक वर्षमा। अघिल्लो कार्यकालमा पनि वडाध्यक्ष नै हुनुहुन्थ्यो र पछिल्लो जेनेरेसनमा पनि उहाँ वडाध्यक्ष भएर आउनुभएको छ र अलिक फरक सिद्धान्तबाट आउनुभएको र दोस्रो पटक पनि उहाँ वडाध्यक्षमा निर्वाचित हुनुभएको छ। सम्भवतः सङ्घीय लिम्बुवान मञ्चबाट नेपालमै एकजना मात्रै जनप्रतिनिधिको रूपमा चाहिँ रेकर्डेड व्यक्तित्व हुनुहुन्छ। उहाँसँग धेरै अनुभव छ। यो पडकास्टमा अथवा चुलाचुली दर्पणमा उहाँसँग संवाद गरौँ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँलाई बधाई छ। मैले अघि नै भनिहालेँ, नेपालमै एक मात्र तपाईँ त्यो सङ्गठन त्यो पार्टीबाट जननिर्वाचित जनप्रतिनिधि। यो बारेमा चाहिँ तपाईँको अभिव्यक्ति के छ त? कसरी धन्यवाद दिनुहुन्छ तपाईँलाई चुन्नुहुने नागरिकहरूलाई अथवा जनताहरूलाई?
विशेष गरेर यो उभार मिडिया प्रणालीका सञ्चालक मोहन सरलाई पनि धन्यवाद र दोस्रो पटक पनि मलाई निर्वाचित गराउनु हुने सम्पूर्ण हाम्रा वडाका वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि यहाँको यो पडकास्टबाट चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु।
ध्रुव सर, अब अलिकति राजनीतिक पक्ष पनि कोट्याउँ कि जस्तो लाग्यो। सङ्घीय लिम्बुवान मञ्च, त्यसमा पनि बीजारोपण गर्नुभएको छ।
हजुर,
अघि नै भनिहालेँ, एकमात्र जनप्रतिनिधि तपाईँ हुनुहुन्छ, दोस्रो कार्यकाल पनि फेरि जनताले प्राप्त गर्नुभएको छ।
हजुर, हजुर।
अनि बेला बेला तपाईँ लेख्नुहुन्छ यो आफ्नै नस्ल वर्गहरूको चेत अथवा यो प्रान्तको चाहिँ अझै पनि केही न केही प्राप्त गर्न बाँकी छ भन्ने खालको कुरा राख्नुहुन्छ। त्यो अभिव्यक्ति पनि अलिकति सुनौ न, किन त्यसरी धावा बोलिरहनुहुन्छ अथवा सङ्घर्ष गरिरहनुहुन्छ?
होइन, त्यो हामीले भोगेको, त्यो सङ्घर्ष गर्दा भोगेका ती समस्याहरू होइन, हामीले अनुभूत गरेका कुराहरू नै हामीले पोखिरहेका हौँ। वास्तवमै हामी 18 वर्षदेखि सडकमा सरकारसँग लडिरहेका छौँ। कसका निमित्त भन्दाखेरि सिङ्गो नेपाली जनताको निम्ति र विशेष गरेर जो सत्तामा रहेर चाहिँ नेपाली जनताले पाउने अधिकार मागिराख्दाखेरि कान थुनेर बस्ने, आँखा छोपेर बस्ने सरकार र सत्ताधारीहरूलाई हामीले मागिराखेको र लडिराखेको कुराहरू प्राप्त नगरेको पीडा र हामीले जोसँग अपेक्षा गरेका थियौँ सहयोगको, हामीलाई लड्न सघाउनुपर्छ भनेर जोसँग अपेक्षा गरेका थियौँ, त्यो अपेक्षाहरू अनुरूप चाहिँ हामीले सहयोग नपाएका पीडाहरू हामीले बोध गरेपछि त्यो लेखाइबाट बोलाइबाट हामीले राखेका हौँ ती कुराहरू।
पूर्णजी, अब तपाईँ भनिरहनु भएको छ लिम्बुवान प्रान्त होइन, त्यसमा पनि चुलाचुलीको वडा नम्बर 1 चाहिँ माङसेबुङ गाउँपालिकादेखि दोस्रो होला होइन।
हजुर हजुर हजुर, दोस्रो।
श्रीजङ्गा लिपिलाई चाहिँ कामकाजी अथवा वडाको ब्यानरमा तपाईँहरूले चाहिँ साइनबोर्डमा होइन सबैमा एउटा दस्तावेजको रूपमा रूपान्तरण गर्नुभएको, त्यसमा पनि बधाई छ।
हजुर हजुर
अनि यो अस्ति भर्खरै मात्रै सम्पन्न भएको असार 10 गते मात्रै सम्पन्न भएको नगर सभाबाट चाहिँ फेरि चुलाचुली गाउँपालिका इलामलाई चाहिँ कामकाजी भाषाको रूपमा चाहिँ श्रीजङ्गा लिपि अथवा किराँत लिपि या लिम्बू लिपि अथवा भाषालाई प्रयोग गर्ने भनेर चाहिँ पारित नै गर्नुभएको छ। यो सबको लागि धेरै धेरै तपाईँलाई बधाई छ, शुभकामना छ।
हजुर, हस्, धन्यवाद।
यसको पनि अलिकति फेरिस्ता सुनौ न, के छ त, किन इम्पोर्टेन्ट छ?
अब यो देश, हाम्रो देश विविधताले भरिएको एउटा सुन्दर फुलबारी हो। हाम्रो जो राष्ट्रिय गानामै ती शब्दहरू कुदिएका छन्,
सयौँ थुङ्गा फुलका।
ती सयौँवटा थुङ्गाकै फुलबारी हो यो देश। तर ती थुङ्गाहरूले कति अधिकार पाए पाएनन् भन्ने कुरा चाहिँ होइन, सारा नेपाली जनताले कसरी मूल्याङ्कन गरेको छ त्यो एउटा छुट्टै विषय हो। तर हामीले चाहिँ जहिले पनि हामी बोल्ने गर्दा, लेख्ने गर्दा हाम्रो पीडाहरू बोध भएर लेखिरहेका हुन्छौँ। कसैलाई दोषारोपण गर्न खोजेको पनि होइन। हामी भन्नै पर्दाखेरि म सहअस्तित्ववादी सिद्धान्तलाई विश्वास गर्ने मान्छे। सबैको अस्तित्व यो माटोमा, यो देशमा बाँच्नुपर्छ अनि मात्रै त्यो फुलबारी सुन्दर हुन्छ भन्ने पक्षको मान्छे। त्यसो हुँदा जो यस आर्थिक वर्षमा चाहिँ हामीले हाम्रो गाउँपालिकाको यो 18औं गाउँसभाबाट नीति तथा कार्यक्रममा चाहिँ लिम्बू भाषालाई चाहिँ सरकारी कामकाजी भाषाको रूपमा लागू गर्ने भनेर चाहिँ घोषणा पनि गऱ्यौँ र यो 18औं गाउँसभामा चाहिँ ऐन पनि पास गरेका छौँ। त्यो किन भन्दाखेरि चाहिँ त्यो लिम्बू भाषा चाहिँ चाइनाबाट ल्याएको भाषा होइन, त्यो लिपि पनि होइन, अमेरिकाको भाषा पनि होइन, त्यो भाषा यही माटोमा फलेको भाषा हो, यही माटोमा विकसित भएको भाषा हो। यो माटो कहाँ हो त भन्दाखेरि नेपालको एउटा पूर्व क्षेत्रको लिम्बुवान प्रान्तभित्र पर्छ त्यो माटो। त्यहाँ बसोबास गर्ने जातिहरू भनेको त्यही माटोमा विकसित भएको, त्यो सभ्यता विकसित भएको, त्यो लिपि र भाषा विकसित भएको ठाउँ हो त्यो। र त्यो भनेको चाहिँ यो देशको सम्पत्ति हो। तर यो देशले कहिले पनि त्यो सम्पत्तिलाई चाहिँ आफ्नो आफ्नो हो भनेर अपनत्व गर्न चाहेन। त्यसो हुँदाखेरि हाम्रो चित्तहरू दुखिरहेको छ, मनहरू फाटिरहेको छ। तर कम्तीमा पनि हाम्रो पटक पटकको छलफल संवादद्वारा होइन, हाम्रो पालिकाको टिमले चाहिँ नि यस हाम्रो यो 79 को कार्यकालको अन्तिम वर्षको यो सभामा 18औं गाउँसभामा चाहिँ लिम्बू भाषालाई चाहिँ सरकारी कामकाजी भाषाको रूपमा लागू गर्ने भन्ने सहमतिका साथ पूर्ण बहुमतले ऐन पास गर्दै नीति तथा कार्यक्रममा हामीले पास गरेका छौँ। त्यो ऐतिहासिक हुनेछ र भयो भन्ने लाग्छ मलाई।
अब लिम्बू भाषाको श्रीजङ्गा लिपिको पाठशालाहरू पनि छन् होइन?
हजुर
त्यो चुलाचुलीमा सञ्चालन छ अथवा तपाईँको वडामा नै सञ्चालन छ।
हजुर।
त्यसलाई स्थापित गर्नको लागि तपाईँले गर्नुभएको योगदान र सङ्घर्ष पनि बताइदिनुहोस् न, अरूले पनि सुन्नुहुन्न के कति समस्याहरू रहेछन्।
म त्यो सङ्घर्ष मेरो मात्रै होइन, विशेष गरेर त म वडा नम्बर 1 वासी जनतालाई जो कि मलाई त्यो ठाउँमा बोल्न र काम गर्न पठाइदिनु भयो, उहाँहरूलाई यो श्रेय दिन चाहन्छु। उहाँहरूले पठाएको कारणले नै मैले त्यहाँ गएर त्यो कुरा बोल्न सहज भयो, कार्यान्वयनको थलोमा पुर्याउन सहज भयो। यदि मलाई उहाँहरूले निर्वाचित नगराउनु भएको थियो भने सायद अन्य पार्टीको अन्य कुनै मेरो मित्रहरू त्यहाँ पुग्नु भएको थियो भने त्यो कुरा हुन्थ्यो या हुँदैन थियो, त्यो अपवादको कुरा हुन्। तर मलाई त्यहाँ जनताले पठाइसकेपछि मैले मेरो कर्तव्य ठाने, त्यो कुरा चाहिँ नेपालको एउटा चाहिँ नि सम्पत्ति हो, त्यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले त्यो कुरा उठाएँ र त्यहाँनिर चाहिँ हाम्रो टिमले, हाम्रो कार्यपालिकाले होइन, सिङ्गो गाउँपालिका कर्मचारी साथीहरूले पनि सहयोग गर्नुभएको छ। सबैको त्यहाँ जिम्मेरी भूमिका बराबर छ। त्यसका निमित्त सबैलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
पूर्णजी, अब बुजुर्गहरूले विज्ञहरूले भन्नुहुन्छ युद्धले हराएको मुलुक फेरि पनि फिर्ता हुन सक्छ, तर भाषा, लिपि, संस्कार र संस्कृतिले हराएको मुलुक चाहिँ फेरि फिर्ता हुन निकै गाह्रो हुन्छ भनेर भन्छन्। यसलाई टेकेर भन्दा
हो,
तपाईँहरूले के आशा, के सपना देख्नु भएको छ? जस्तो तपाईँहरूले श्रीजङ्गा लिपि अहिले विद्यालयहरूमा, सामुदायिक विद्यालयमा पढाइरहनु भएको छ, लगभग लगभग चुलाचुली गाउँपालिका इलाकामा 6-7 वटा सामुदायिक विद्यालयमा तपाईँहरूले निजी स्रोतबाट शिक्षक राखेर, भाषाविदहरू राखेर चाहिँ पढाउनु भएको छ। के फुलोस् के फक्रेस भन्न चाहनुहुन्छ तपाईँहरू?
होइन, वास्तवमा चाहेको चाहिँ के हो भन्दा मैले अघि पनि भने, यो हाम्रो देश विविधताले भरिएको देश हो। हामी सँगै लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष राज्यमा हामी गइसके पछाडि हैन, सङ्घीयताले गणतन्त्रले के भन्छ त हाम्रो संविधानले, त्यो कुराहरूलाई कार्यान्वयन गर्ने कुरा चाहिँ कसरी कार्यान्वयन भइरहेको छ कि छैन भन्ने कुरा चाहिँ तपाईँ हामीले नजिकबाट बुझिरहेका छौँ, देखिरहेका छौँ। मात्र हामीले चाहेको के हो भन्दाखेरि संविधानलाई कार्यान्वयन गर्नुपर्छ, संविधानको प्रस्तावनामै लेखेका कुराहरू कार्यान्वयन गर्नुपर्छ, अनि मात्रै यो समृद्धितिर, यो देश समृद्धितिर अगाडि बढ्छ भन्ने हिसाबले र कानुनलाई संविधानलाई हामीले कार्यान्वयन गर्यौँ भने मात्रै त्यो संविधान मान्ने जनताहरू समृद्ध भएर जान्छन् भन्ने हिसाबले हामीले त्यो कुरालाई अगाडि बढाएका छौँ। अब डिटेल्समा भन्नुपर्दा धेरै लामो होला, तर यतिको कुरा भन्दाखेरि हामी बुझ्छौँ।
तपाईँहरूको आन्दोलनको गन्तव्य चाहिँ त्यहाँ छ होइन?
हो,
नोकोसी भनेर पनि अभियान रच्नुभयो होइन?
हजुर
प्रदेशको नाम कोशी त भयो होइन?
हजुर
पछिल्लो समयमा कोशी प्रदेश सरकारले पनि यो लिम्बुवान प्रान्तमै भएको यो लिपि र भाषाहरूलाई चाहिँ अलिकति अधिग्रहण गर्ने प्रयासहरू गरिरहेको छ।
हजुर,
यो स्टेपलाई चाहिँ कसरी मान्नुहुन्छ तपाईँ?
त्यो सराहनीय छ। जो प्रदेश सरकार हिक्मत कुमार कार्कीज्यूको नेतृत्वमा अहिले सरकार चलिरहेको छ।
ओके।
केही महिना अगाडि उहाँहरूले यो नौकोशी आन्दोलन पछाडि चाहिँ नि हाम्रो सङ्घर्ष भयो। त्यो सङ्घर्षमा चाहिँ हाम्रो सहयोद्धा मित्र लाजेहाङ लिम्बू चाहिँ शहादत प्राप्त गर्नुभयो, वीर शहीद हुनुभयो। उहाँलाई यस मिडियाको तर्फबाट अझै पनि सम्झिन चाहन्छु होइन, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु सम्पूर्ण शहीदहरूलाई र घाइते अपाङ्ग योद्धा साथीहरूलाई पनि सम्झिन चाहन्छु, हामीसँगै लड्ने योद्धा साथीहरूलाई पनि सम्झिन चाहन्छु। त्यस सङ्घर्षको बावजुद हामीले त्यो लडाइँ सरकारले पनि जितेन, हामीले पनि जितेनौँ, 50-50मा छ। अझै पनि त्यो लडाइँ, त्यो सङ्घर्ष जारी छ होइन, फेरि पनि उठ्छ, हामी त्यो कुरामा छौँ, कहिले पनि हामी थाकेका छैनौँ। फेरि त्यो सङ्घर्ष फेरि पनि उठ्छ। तर त्यो सङ्घर्षको पछाडि केही महिना पछाडि चाहिँ कम्तीमा पनि प्रदेश सरकारले यो सङ्घर्षशील समूहलाई केही कुराहरू सम्बोधन गरौँ भन्ने हिसाबले बुझ्नुभयो र यो प्रदेशमा जन्मिएको त्यो भाषा चाहिँ यो देशको सम्पत्ति हो, यसलाई बचाउनुपर्छ। यो बचाएर लाँदाखेरि चाहिँ देशको समृद्धि, उन्नति, प्रगति चाहिँ भएर जान्छ भन्ने हिसाबले बुझ्नुभयो। त्यसैले नै होला सायद उहाँहरूले प्रदेश सरकारले चाहिँ लिम्बू भाषालाई चाहिँ सरकारी कामकाजी भाषाको रूपमा प्रदेश एक नम्बर प्रदेशमा लागू गर्ने भनेर चाहिँ प्रदेश सरकारले नै उहाँहरूले विधेयकको रूपमा पनि सदनमा पेश गर्नुभयो। त्यो बहुमतले त्यो विधेयक पास पनि भयो। तर त्यही प्रदेशमा निर्वाचित केही साथीहरूले सभासदहरूको अवरोधले चाहिँ नि अहिले त्यो सरकारी कामकाजी भाषाको रूपमा लिम्बू भाषा लागू हुने विधेयक रोकिएर बसिएको छ। हामी हाम्रो पार्टीको तर्फबाट चाहिँ त्यो पास भएको विधेयकलाई चाहिँ तत्काल कार्यान्वयन गर्नुहोस् भनेर चाहिँ हामी मुख्यमन्त्रीज्यूलाई ज्ञापन पत्रसहित भेट्न जाँदाखेरि उहाँबाट प्राप्त भएको जानकारी चाहिँ यस्तो आएको छ।
अब अरुणपुरको 9 जिल्ला यहाँहरूले दाबी गरिरहनु भएको थियो, यसको यो विषयमा प्रगति चाहिँ कस्तो छ अलिकति यो सुनौ न।
हजुर, होइन, अरुण पूर्व 9 जिल्ला भौगोलिक रूपले, ऐतिहासिक रूपले, जातिगत रूपले, हरेक रूपले अरुण पूर्व 9 जिल्ला इतिहासको कालखण्डले हिजोदेखि पनि आजसम्म पनि अरुण पूर्व 9 जिल्ला लिम्बुवा नै हो। सबै नेपाली जनजनलाई हो, भोलि पनि हो।
हिजो हो, आज हो, भोलि पनि हो।
यो कसैले रोकेर रोकिँदैन। हेर्नुहोस्, यो प्रकृति हो होइन, यो प्रकृतिको कुरा प्रकृति भन्दा ठुलो कोही छैन। एकछिन रोकेर रोकेला, तर यो भोलि कुनै पनि हालतमा कुनै समयमा स्थापित हुने कुरा हो, यो प्राप्त हुने कुरा हो। त्यसो हुँदाखेरि हार्न र जित्नु ठुलो विषय भएन, तर हिजो पनि थियो, भोलि पनि रहनेछ।
अब यसलाई अलिक छुट्याउँछु म। अहिले ग्लोबल भिलेजको कन्सेप्ट छ, यसमा यो लिम्बुवान अथवा प्रान्तको कुराहरू गर्दा तपाईँलाई कहिलेकाहीँ यो नस्लीय चेत मात्रै भएको नेता भनेर आक्षेप पनि लाग्छ होला होइन?
हजुर हो, निश्चित निश्चित।
यति यति गरौँ न, हुन त यो भेग विषय हो, धेरै लाँदा हुन्छ, तर हामी वडाका कुराहरू पनि ल्याउँदै जान्छौँ। यसलाई चाहिँ कसरी चेत्नुहुन्छ तपाईँ?
होइन, हामी त्यो कुरालाई हामीले मान्छेले लगाएका आक्षेपलाई हामीले स्वीकारेका छौँ। हामीलाई डलरे पनि भन्छन् होइन, भएको कुरा मात्रै गरेका हो हामीले।
हजुर,
जो कि लिम्बुवान प्रान्त स्थापना गर्ने, त्यो लिम्बुवान प्रान्तमा हिजो यो माटोसँगै जन्मेका जातिहरूको अधिकार स्थापना गर्ने, प्राप्त गर्ने, समृद्ध प्रदेश निर्माण गर्ने भन्दाखेरि नस्लीय चेतको विकास भयो भनेर नस्लीय कुराहरूको आक्षेप लाउँदाखेरि हामी हाँसी हाँसी स्वीकार्छौँ, किनकि हामी यो लिम्बुवान स्वीकार्य छ, हामी यही माटोमा जन्मेको मान्छे, यो माटोभन्दा अलग ठाउँ मागेका होइनौँ र छुट्टै देश पनि मागेका होइनौँ।
त्यो स्वीकार्य छ।
जो कि हिजो लिम्बुवान प्रान्त खुसिए पछाडि को को आएर यहाँ मिसिनुभयो, उहाँहरूको अस्तित्व पनि हामीले रक्षा गर्नुपर्छ। उहाँहरू अहिले हामीसँग साइनो सम्बन्धले हरेक कुराले पनि मिसिसक्नुभयो, हामीले नस्वीकारेर हुँदैन। त्यसो हुँदाखेरि सबैको अस्तित्वलाई सम्मान गर्दै हाम्रो इतिहासलाई चाहिँ जीवित राख्दै यो देशभित्रको लिम्बुवान प्रान्त मात्रै खोजेका हौँ, छुट्टै देश खोजेको होइनौँ।
ध्रुवजी, अब हामी वडातर्फ जाउँ। तपाईँले एक दशक पार गर्दै हुनुहुन्छ अबको एक आर्थिक वर्षपछि होइन? यो एक आर्थिक वर्ष अथवा एक दशकभित्र तपाईँको थिम चाहिँ के, वडा नम्बर 1 लाई कस्तो बनाउने?
वडा नम्बर 1 लाई समृद्ध वडा बनाउने चाहना सबैलाई हुन्छ। जनप्रतिनिधि भइसकेपछि अरू वडाभन्दा छिटो विकास गरौँ होइन, समृद्ध वडा बनाऊ, शिक्षित वडा बनाऊ भन्ने त हुन्छ नै। मेरो पनि चाहना हाम्रो चुलाचुली गाउँपालिका वडा नम्बर 1 लाई समृद्ध वडा, विकसित वडा, शिक्षित वडा बनाऊ भन्ने नै हो चाहना। अरू बाँकी धेरै के छ र, त्यस्तो केही पनि छैन।
सर्वपक्षीय विकासको मुहान फुटोस् भन्ने होइन?
हो,
ठ्याक्कै अब तपाईँको वडा चाहिँ झापासँग ठ्याक्कै सिमाना जोडिएको होइन त?
हजुर हजुर,
यसलाई कसरी लाभको रूपमा लिनु भएको छ? अब मैले हेर्दाखेरि त झापासँग जोडिएका मार्गहरू सर्र सर्र गएर तपाईँकोमा ठोकिएको छ होइन?
ठोकेको छ।
हुँदै हुँदै मिङकोकमा जस्तो अग्लो भाग पनि छ त्यो, त्यसलाई पनि सर्र जान्छौँ।
हो,
अब ठ्याक्कै सडक सञ्जालको अवस्था चाहिँ कस्तो छ 10 वर्ष अगाडि र अहिले?
10 वर्ष अगाडिका ती बाटो,
किनभने सडक सँगसँगै सबै विकासका कुराहरू आउँछन् भन्ने भनाइ छ कि सडक सँगसँगै सवारी साधन पनि आउँछ, विद्युत पनि आउँछ, खानेपानी पनि आउँछ, सञ्चार पनि आउँछ, त्यहाँ गाडीमा चाहिँ नुन भुटुन तेलहरू पनि आउँछ, बजार पनि आउँछ भन्ने छ। त्यही आधारमा चाहिँ मैले तपाईँलाई यो जिज्ञासा राखेँ।
हजुर, 10 वर्ष अगाडिको वडा र अहिलेको हाम्रो वडा चाहिँ सडक सञ्जालको रूपमा हेर्दा चाहिँ केही प्रगति चाहिँ भएकै हो।
सञ्जालमा, सडक सञ्जालमा।
जो कि वडा नम्बर 1 र झापाको होइन धेरैवटा ठाउँहरू जोडिन्छौँ हामी। झापाको विशेष गरेर कमल गाउँपालिकाको 3 नम्बर वडासँग हामी जोडिन्छौँ, छिमेकी जिल्ला छिमेकी पालिकाको रूपमा। त्यहाँ हिजो आजभन्दा 10 वर्ष अगाडि एउटा गोरेटो बाटोहरू मात्रै लगभग थिए भनौँ न, तर अहिले कम्तीमा पनि कालोपत्रे बाटोलाई पनि जोड्ने प्रयासमा छौँ हामी।
हो।
एउटा बाटो लगभग जोडिसक्यो नै भन्दा भयो र केही बाटोहरूलाई पनि प्रयास गरिरहेका छौँ सडक सञ्जालको रूपमा। बाँकी अन्य सडक सञ्जाल नभए तापनि गोरेटो बाटोहरूसँग हाम्रो माथि चाहिँ माईनगरपालिकाहरू पनि जोडिन्छन्, ती बाटोहरूलाई पनि जोड्ने प्रयासमा छौँ।
हो। जो सडक सञ्जाल सन्तोषप्रद तरिकाले अगाडि नै बढिरहेको छ। अब हिजो जस्तो समस्या थियो कहाँबाट कस्ता पुग्ने होला भन्ने त्यो देखिँदैन होइन त।
हजुर,
अब एउटा कुराहरू पनि लाग्छ, जस्तो त्यहाँनिर चाहिँ माओवादीको त्यो क्याम्प नभएको थियो, त्यहाँ विद्युत र बाटो पुग्दैन थियो भन्ने खालको पहिले खालको कुरा लाग्थ्यो। त्यसमा त्यो अभिव्यक्तिप्रति चाहिँ यहाँको टिप्पणी के छ?
होइन, त्यो समय त्यो सान्दर्भिकै हुन्छ होइन। त्यो कहीँबाट चाहिँ विद्युत सञ्जाल नपुगेको बेलामा चाहिँ ठ्याक्कै त्यहाँनिर चाहिँ संयोगले माओवादी क्याम्प बस्दाखेरि त्यो माओवादी फर्स्ट डिभिजन त्यहाँ बसेपछि देश विदेशकै सहयोग भनौँ, राज्यकै ठुलो लगानीबाट त्यो क्याम्प खडा भएपछि त्यहाँनिर विद्युत सञ्जाल पुग्यो होइन, सूचना सञ्चारका कुराहरू पुगे।
हो।
त्यसो भएपछि हामीलाई पनि त्यहाँदेखि छिमेकी पालिकामा हामी त्यहाँ नजिकैको पालिका वडा भएकोले गर्दा त्यहाँबाट विद्युत सञ्जाल लानलाई सहज भयो र त्यो नागरिकहरूले दिएको अभिव्यक्ति त्यो समयमा सान्दर्भिकै हो। तर त्यो क्याम्प यदि त्यहाँ नबसेको भए तापनि आजको समयमा चाहिँ होइन त्यो विद्युत सञ्जाल पुग्थ्यो नै। समयले मागेको कुरा बिस्तारै हुँदै जाने नै रहेछ, त्यो प्रमाणित भयो।
ओके, भनेपछि विद्युत विस्तारका कुराहरू त तपाईँको वडाभरि नै पुगेकै होला अब त।
लगभग 1 नम्बर वडामा कहीँ पनि बाँकी छैन, सबै ठाउँमा विद्युत सञ्जाल चाहिँ पुर्याएका छौँ हामीले।
पिउने पानी चाहिँ कस्तो छ?
पिउने पानीको समस्या लगभग हल भयो चाहिँ नभनौँ, तर वडा नम्बर 1 को सबै क्षेत्रमा पिउने पानीलाई पुर्याउनको लागि हामीले हात्तीलेदातर्फ एउटा हात्तीलेदा खानेपानी योजना भनेर नै हामीले ओभरहेड ट्याङ्की सहितको योजना निर्माण गरिरहेका छौँ। त्यो सम्पन्न हुने चरणमा छ र कमलतर्फ चाहिँ निकै अगाडि नै ओभरहेड ट्याङ्की सहित खानेपानी सञ्चालनमा छ। तर त्यसको त्यो बनावट, त्यो ओभरहेड ट्याङ्की त्यतिखेर निर्माण हुँदाखेरि त्यो विशेष गरेर त्यो कमलतर्फको खानेपानी ट्याङ्की चाहिँ माओवादी फर्स्ट डिभिजनलाई लक्षित गरेर बनाइएको कारणले त्योभन्दा त्यो ट्याङ्कीभन्दा उत्तरतर्फको बस्तीलाई लक्षित भएन रहेछ। त्यसो हुँदाखेरि त्यो उत्तरतर्फको नागरिकहरूलाई चाहिँ त्यो ओभरहेड ट्याङ्कीबाट सहज ढङ्गले खानेपानी प्रवाह गर्न अलिकति सजिलो नभएकोले गर्दा त्यो प्राविधिक गडबडी भनौँ न को कारणले गर्दा सजिलो नभएकोले गर्दा हामीले प्रदेशबाट चाहिँ पटक पटक गरेर बजेट मागेर यस वर्ष त्यो क्षेत्रका नागरिकलाई पनि खानेपानी सहज गरेका छौँ। कमलतर्फ लगभग एक प्रकारले सबै नागरिकको घर दैलोमा खानेपानी सहज ढङ्गले पुग्ने व्यवस्था छ। वा हात्तीलेदातर्फको निर्माणाधीन अवस्थामा छ। अब लगभग यो वर्ष सम्पन्न भएर सबै वार्डवासीले स्वच्छ खानेपानी पाउँछन् भन्ने हाम्रो आशा छ।
अब खोला खोल्सी प्रशस्त भएको वडा हो तपाईँको।
हो,
पूर्वतिर हामीसँग कमल खोलाको चुनौती पनि छ उत्तिकै, होइन?
हजुर।
अहिले विधवा खोलामा चाहिँ एउटा ब्रिज आएको छ, त्यसले चाहिँ तपाईँहरूको कनेक्टिभिटी बढाएको छ। अनि खोला खोल्सी प्रशस्त भएको कारणले गर्दाखेरि अब बक्स कलभर्टहरू, अब यो होम पाइपको व्यवस्थापनहरू चाहिँ प्रशस्त गर्नुपर्ने नै देखिन्छ। यसको समस्याको समाधानका उपायहरू चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ?
हामीले 10 वर्षको दौरानमा हाम्रो वडा सिलिङ होइन, पालिकाको सिलिङ, हामीले प्राप्त गरेको सिलिङहरूबाट चाहिँ धेरै नै लगभग प्रमुख बाटोहरू, नागरिकलाई उपयोग गर्ने प्रमुख प्रमुख मार्गहरूमा चाहिँ हामीले लगभग पुर्याइसक्यौँ। कलभर्टहरू चाहिँ बक्स कलभर्टहरू, हम पाइप कलभर्टहरू निर्माण गरिसक्यौँ। अब के के बाटोहरूमा बजेट अपर्याप्त भएको कारणले पुर्याउन बाँकी छन्, तर थोरै छ। जे होस् अहिलेलाई त्यो कलभर्टहरू नबढाउँदाखेरि पनि नागरिक के अरे आपतकालीन पर्दाखेरि, सुत्केरी हुँदा, बिरामी ज्येष्ठ नागरिकहरूलाई, अपाङ्गहरूलाई त्यस्तो खालको इमर्जेन्सी कुनै त्यस्तो बिराम हुँदाखेरि हस्पिटलसम्म पुर्याउनलाई बाटो नभएर के अरे अकालमा मृत्युवरण गर्नुपर्ने स्थिति चाहिँ छैन। कम्तीमा पनि कुनै न कुनै माध्यमबाट, कुनै न कुनै बाटोबाट एम्बुलेन्ससम्म जाने माध्यम बनाएका छौँ।
हिजो त त्यो समस्या थियो नि, होइन? थियो, बेलैमा गर्भवतीलाई डेरा खोजेर सहरमा राख्नुपर्ने कुराहरू थियो नि त।
थियो एकदमै बिल्कुल थियो। हो,
कतिखेर खोला सुक्छ अनि खोला तरेर म फेरि यात्रा गर्छु भन्ने समस्याहरू झेलेकै थियौँ, त्यो कुराहरूबाट हल भएको छ, होइन त?
हजुर।
अब हात्तीको समस्या चाहिँ छ तपाईँहरूसँग, होइन? त्यसको लागि के पहलहरू भइरहेछ अथवा गर्न सक्ने कुराहरू के देखिँदो रहेछ त?
होइन, हात्तीको समस्या त अब यो जुगौँदेखि भोगी ल्याएका हौँ हामी चुलाचुलीवासी होइन।
ओके,
हात्तीको समस्या समाधानको निमित्त हामीले सम्बन्धित निकायहरूलाई पहल कदमी गरेर हात्ती तारबारको व्यवस्थापनको निमित्त यो वर्ष चाहिँ त्यत्रो ठुलो त नभनौँ, सुरुवाती रकम चाहिँ वडा नम्बर 1 बाट सुरु गर्ने भनेर चाहिँ प्रदेश सरकारबाट चाहिँ हात्ती तारबारको लागि 10 लाख रुपियाँ बजेट प्राप्त गरेर काम गर्ने चरणमा छौँ हामी। अब सुरुवात गर्दैछौँ।
एउटा सुखद सुरुवात भएको छ, होइन?
हो, हजुर
अब कमल खोलाको पूर्वतर्फ मैले तटबन्धन मजाले देखेँ, त्यसको पनि अलिकति व्याख्या गरिदिनुहोस् न।
हजुर,
त्यसले कति मजाले राति सुत्न पाइएको छ। त्यो वर्षौँदेखि हाम्रा अघिल्ला पुस्ताहरूलाई त त्यो बाढी पहिरोले निकै चिन्तित बनाएको थियो होइन, धनजनको बडा क्षति भएको थियो, तर अहिले त मजाले व्यवस्थापन भएको जस्तो देखेको छु मैले।
हजुर, हो। हो सर, हामी निर्वाचित भइसके पछाडि लगभग हाम्रो मेरै कार्यकालबाट सुरुवात गरेको हो त्यो।
हजुर,
त्यसलाई अब एक प्रकारले स्थायी नै भनिन्छ भन्नु चाहिँ होइन, तर त्यो मलाई स्थायी चाहिँ लाग्दैन। त्यो ड्याम भए पनि, त्यो तटबन्धनको ड्याम भए पनि स्थायी ड्यामै भन्छ भन्ने त, तर त्यो स्थायी ड्याम चाहिँ निर्माण गरेर लगभग अब 95% चाहिँ हामीले निर्माण गऱ्यौँ भन्ने लाग्छ।
लाग्दैन, तारबार त हो।
त्यो कमल खोलामा खोला कटानलाई नियन्त्रण गर्ने बाँध चाहिँ 95% चाहिँ हामीले पुरा गऱ्यौँ। अब लगभग केही प्रतिशत बाँकी छ, त्यो पनि अहिले यही समयमा पनि तत्कालीन थप बजेटको काम भइरहेको छ। आउँदो वर्षको लागि पनि केही पैसा प्राप्त भएको छ हामीलाई प्रदेश सरकारबाट। त्यो हामी निर्वाचित भएदेखि नै सुरुवात भएको हो। विभिन्न ठाउँमा हामीले पहल कदमी गरेर नै ल्याएको बजेट हो। त्यहाँ करोडौँ बजेट जम्मा टोटल कमल खोलाको हामी निर्वाचित भएर चाहिँ त्यहाँ डिपिआर गर्दा 25 करोडको प्रतिवेदन त्यो समयमा आएको थियो। भनेपछि 25 करोड लगभग हामीले प्राप्त गऱ्यौँ नै भन्ने लाग्छ त्यो खोला तटबन्धनको निमित्त। त्यस्तै गरेर अन्य खोलाहरू, बागदर खोला झन् धेरै ठुलो परिणामको प्रतिवेदन थियो। त्यो चाहिँ दुई साइड नै बस्ती भएकोले गर्दा दुईतिरै बाँधेर लानुपर्ने भएकोले गर्दा डबल लाग्दो रहेछ।
हजुर।
त्यसो हुँदा त्यता सुरुवात अब थोर बहुत हुँदैछ। कमल खोलालाई लगभग पुरा गर्न लाग्यौँ सर।
अब यही विषय प्रसङ्गमा नि आलोचनाहरू प्रशस्त आउँछ तपाईँहरूलाई, गुनासोहरू पनि होइन।
बिल्कुल आउँछ, बिल्कुल बिल्कुल।
यो नागरिकहरूको यो प्रवृत्ति अथवा स्वभावलाई जायजै मान्नुहुन्छ कि अलि बढी नै गरिरहनु भएको छ, के छ तपाईँलाई चाहिँ?
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने उहाँहरूले अपेक्षा गरेर नै हामीलाई त्यहाँ पुर्याउनु भयो होइन, हो भनेर नै पुऱ्याएको हो।
काम गर्नुहोस् नै भने अब।
र उहाँहरूले चाहिँ आलोचना गर्नु पनि स्वाभाविक लाग्छ। हामी किनकि सुन्ने ठाउँमा छौँ। नागरिकको छिटो छरितो ढङ्गले चाहिँ सुनिदिने होइन, बोलिदिने गरिदिने सरकार त को त भन्दा स्थानीय तह नै हो नि त।
स्थानीय सरकार
त्यो पनि वडा हो। बरु पालिका अध्यक्षज्यू र उपाध्यक्षज्यू अलिक सुरक्षित हुनुहुन्छ होला, जनता टाढा जानुपर्छ, तर वडा अध्यक्ष त सेकेन्डमा मिनटमा भेट्ने जनप्रतिनिधि हो नि त।
अलिक टाढा जानुपर्छ भने।
त्यसो हुँदाखेरि त्यस्तो अप्ठ्यारो तरिकाले मैले महसुस गरेको छुइनँ। मेरो अलिक कानको दुलो पनि ठुलै छ होला भन्ने लाग्छ है। कोही चाहिँ अलिकति सुन्नै नचाहने, आलोचना खप्नै नसक्ने पनि हुन्छौँ हामी, विभिन्न प्रकारको मान्छे हुन्छौँ नि। अब प्रतिपक्षको हिसाबले कसैले आलोचना गरेको होला, कसैले वास्तविक हामीले सेवा प्रवाह गर्न नसकेर ढिलो भएर पनि गर्नुभएको होला होइन, विभिन्न हिसाबले गर्नुभएको होला।
10 वर्ष अगाडि कस्तो थियो? म पनि रिपोर्टिङ गर्दै जाँदाखेरिको त्यो छानाको अवस्था, रङरोगनको अवस्था, कुर्सी बेन्चीको अवस्था, सिकाइ सामग्रीको अवस्थादेखि लिएर सम्पूर्ण आउटपुटहरू निकै निराशाजनक थियो त्यो बेलामा। अहिले चाहिँ कस्तो बनाउनु भयो यहाँले?
अहिले स्थानीय सरकार आइसके पछाडि चाहिँ बजेट आफै कार्यान्वयन गर्ने थलोमा हामी पनि पुग्यौँ। त्यसो हुँदाखेरि त्यहाँको भौतिक संरचनाका विषयहरूलाई पनि हामीले मध्यनजर गरेर स्थानीय सरकारको तर्फबाट हुन सक्ने भौतिक संरचनाको पूर्वाधारहरू निर्माण गर्ने कुरामा पनि हामी अगाडि बढेका छौँ होइन। धेरै विद्यालयहरूको भौतिक संरचनाहरू लगभग लगभग धेरै पुरा हुँदै गएका छन्। हिजो स्थानीय तहको निर्वाचन हुनुभन्दा अगाडि त अब होइन सिङ्गो सङ्घीय सरकारबाट चाहिँ बजेट प्रवाह हुन्थ्यो, त्यो तपाईँ हामीले थाहा भएकै कुरो हो, कति हुन्थ्यो भन्ने कुरा पनि हामीले देखेका कुरा हौँ। त्यसो हुँदाखेरि अहिले स्थानीय सरकार निर्माण भइसके पछाडि चाहिँ सामान्य सामान्य कुराहरू पनि हिजो प्राप्त नगरेका कुराहरू अहिले चाहिँ सहज ढङ्गले प्राप्त गरिरहेका छन्। र शिक्षामा लगानीको विषय भौतिक संरचना मात्रै नभएर शैक्षिक गुणस्तरको विषयमा पनि हामीले मध्यनजर गरेर आवश्यक विद्यालयहरूमा चाहिँ विषयगत शिक्षकहरू नियुक्ति गरेर वडाको तर्फबाट, पालिकाको तर्फबाट शिक्षक नियुक्ति गरेर तलब अनुदान व्यवस्थापन गरेर ट्युसन, कोचिङ, बोर्डसको सेवा सुविधाहरूलाई पनि व्यवस्थापन गरेर चाहिँ शिक्षामा लगानी गरेर चाहिँ अहिले चुलाचुलीले प्राप्त गरेको नतिजा र प्रगति चाहिँ स्थानीय सरकारको then नै हो, लगानीको कारणले र त्यहाँको नागरिकहरूको चेतना पनि अलिकति वृद्धि भएको महसुस गरेको छु। जस्तो त्यहाँनिरको व्यवस्थापन समितिहरू पनि सचेत हुनुभयो र अभिभावकहरू पनि केही पहिलाभन्दा चाहिँ धेरै नै सचेत हुनुभयो।
अभिभावकहरू पनि अहिले अभिभावक मिटिङ डाक्दाखेरि चाहिँ निकै पर्याप्त मात्रामा उपस्थित हुने, आफ्नो गुनासो राख्ने होइन, आफ्नो बच्चाको विषयहरू राख्ने, स्कुलले गरेका कमी कमजोरीहरूको टिका टिप्पणी गर्ने प्रगतिहरू चाहिँ भइराखेको छ।
खुलेर चाहिँ आइडिया एक्सचेन्जहरू गर्ने होइन।
हो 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 सर।
ठ्याक्कै म एक दिन जाँदाखेरि तपाईँ चाहिँ एससीको सञ्चालन हुनुभन्दा अगाडि चाहिँ विद्यालयमा चाहिँ व्यवस्थापन समिति गार्जियनसँग र स्कुलको एन्टायर टिमसँग चाहिँ अब कसरी परिणाम राम्रो दिन सकिन्छ भनेर तपाईँ छलफलमा उत्रिरहनु भएको पनि मैले विद्यालयमा देखेको थिएँ।
हजुर हजुर हो हो सर हो।
बडा खुसी लाग्यो। अब अर्को नि सर, जस्तो कृषिमा चाहिँ कस्तो देखिन्छ?
कृषिमा हाम्रो चुलाचुली पर्याप्तै सम्भावना बोकेको ठाउँ चाहिँ हो, तर कृषिमा लगानी चुलाचुली गाउँपालिकाको पर्याप्त भएन। म आफै त्यो आर्थिक विकास समितिको संयोजक पनि हो। हुन चाहिँ आर्थिक विकासभित्र पर्ने शाखाहरूमा पर्याप्त लगानी गर्न सकेका छैनौँ हामीले। के कारणले भन्दाखेरि चाहिँ चुलाचुली धेरै उखानहरू पनि छ नि, इलामले नदेखेको झापाले हेपेको भन्ने उखानहरू पनि छ।
हेपेको।
त्यो वास्तवमा हो पनि हिजो। र हिजो त्यो अवस्थामा राज्यबाट पनि साह्रै हेपिएको ठाउँ चुलाचुली हो। मैले धेरै अगाडिदेखि पनि भन्ने गरेको छु, राज्यबाट पनि पर्याप्त बजेट नदिने, त्यसो भएपछि भौतिक संरचना निर्माण गर्नको लागि ठाउँ धेरै नै खाली नै खाली मात्रै रहेको। अझै हामीले म 10 वर्षदेखि जनप्रतिनिधि भएर चाहिँ वडाको पुल बनाउनलाई, कलपोट बनाउनलाई अझै पनि म दौडधुप गरिराख्नुपर्ने स्थिति छ। 10 वर्षमा पनि वार्डभित्रका समस्यालाई मात्रै पनि हल गर्न सकेको छुइनँ भनेपछि म जस्तै हाम्रो जस्तै वडा अन्य वडा पनि छन् नि त, त्यस्तै समस्या भोगेका। अझै पनि कलपोटहरू बनेको छैन, हम्पाइप कलपोटसम्म निर्माण गर्नु नसकेको ठाउँहरू पनि होला बजेट प्राप्त नभएर। त्यो भौतिक संरचनालाई निर्माण गर्दा गर्दै यता कृषि क्षेत्रमा पर्याप्त बजेट हामीले लगानी गर्न सकेका छैनौँ। तर पनि चुलाचुली गाउँपालिका चाहिँ एकदमै कृषि क्षेत्रमा सम्भावना बोकेको गाउँपालिका हो। र अब आउने दिनहरूमा कोही
अझै पनि हामी निर्वाहमुखी कृषि प्रणालीमा छौँ, त्यसलाई व्यावसायिक बनाउन धेरै नै बाँकी छ।
हो धेरै नै छ। गुरु योजना बनाएर चाहिँ नीतिगत रूपमा चाहिँ अगाडि बढिएन भने कृषिबाटै जीवनस्तर उकास्नको लागि त्यसलाई व्यावसायीकरण गर्नलाई चाहिँ सम्भव छैन एकदमै। तर विकल्पसहितको हुनु पर्यो। विकल्पसहितको बजेट व्यवस्थापन गर्नलाई चाहिँ कि त हामीले चुनौती मोल्न सक्नुपर्छ, भौतिक संरचना निर्माणमा भौतिक विकासमा बजेट रोक्नुपर्छ। कृषि क्षेत्रलाई नै व्यावसायीकरण गराउने हो भने चाहिँ हामीले गुरु योजना बनाएर नीति निर्माण बनाएर नै गरेर नै चाहिँ अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ होइन विकल्पसहित जानुपर्ने हुन्छ। जस्तो कि अहिले परम्परागत रूपमा चाहिँ निर्वाहमुखी कृषि अपनाइराख्नु भएको छ, त्यसलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ व्यावसायीकरण गर्ने हो भने चाहिँ हामीले पर्याप्त लगानी गर्नुपर्छ। कृषकलाई दिन सक्ने सुविधाहरू, मल बिउ बिजनदेखि लिएर सिँचाइदेखि लिएर प्राविधिक सहयोगदेखि लिएर धेरै कुरामा चाहिँ सपोर्ट गरेर लानुपर्ने हुन्छ, फ्रीमा दिएर जानुपर्ने हुन्छ।
प्राविधिक सहयोगहरू भयो,
ती सबै कुराको लागि चाहिँ पर्याप्त बजेट आवश्यक पर्छ। पर्याप्त बजेट आवश्यक पर्ने भएकोले गर्दा हामी यता पूर्वाधार विकासमा बजेट पर्याप्त छुट्याउने गरेका छौँ होइन। एउटा त्यो बजेटलाई चाहिँ रोकेर चाहिँ यता कृषिमा ल्यायौँ भने कृषि क्षेत्रले नतिजा दिन्छ र भोलिको सम्भावना चाहिँ चुलाचुलीको सम्भावना भनेको चाहिँ कृषि नै हो।
प्रशस्त देखिन्छ होइन त।
हो
र अर्को कुरा पनि छ नि, जस्तो नेपालकै ठुलो हाइवे एसियन हाइवेको नजिकै छौँ, छेउछाउमा चाहिँ घना मानव बसोबास भएका स्थानीय तहहरू पनि छन् अथवा छिमेकी पालिकाहरू पनि छन्।
हजुर। हो हजुर हजुर
र अर्कोतर्फ ठ्याक्कै बिचबाट चाहिँ मदन भण्डारी मार्ग पनि अब तपाईँहरूको भविष्य भएर अगाडि बगिरहेको छ र आफ्नो कृषि उपजहरूलाई चाहिँ ठाउँ ठाउँमा पुर्याउनको लागि सजिलो हुने धेरै र त्यो एउटा सुदूर भविष्य राम्रैसँग देखिन सकिन्छ होइन त।
हो हो हजुर हजुर।
अर्को कुरा चाहिँ नि पूर्ण सर के छ भने तपाईँको वडामा चाहिँ किपटका कुराहरू पनि आउँछन्, जग्गा धनी पूर्जाका कुराहरू पनि आउँछन्, यो जग्गा वर्गीकरण र व्यवस्थापनका कुरा पनि आउँछन्, त्यो चाहिँ कस्तो छ?
अब वास्तवमा त्यो चुलाचुली चाहिँ लिम्बुवानको अन्तिम किपटै हो। अझै पनि हाम्रा धेरै अग्रजहरूसँग ती दस्तावेजहरू, ती कागजहरू, हिजो त्यो के अरे किपट क्षेत्रलाई उठान क्षेत्र घोषणा गर्दै गर्दा हाम्रो अग्रजहरूले लडेको मुद्दाका कागजहरू हेर्दै ल्याउने हो भने त्यो लिम्बुवानको अन्तिम किपट ऐतिहासिक क्षेत्रै हो।
दस्तावेजहरू।
तर यो त त्यतिखेरको समयको तत्कालीन राजाहरूले, शासकहरूले होइन, महेन्द्रकालीन शासकहरूले चाहिँ भूमि सुधार लागू गरेर चाहिँ किपट क्षेत्र, लिम्बुवान क्षेत्रको अधिकारलाई चाहिँ खोस्या हो नि त।
शासकहरूले सट्टा भर्ना,
सट्टा भर्ना होइन, जो भूमि सुधार लागू गर्नु नै लिम्बुवानको अधिकार कुण्ठित गरेर छ नि त। अहिले हामीले त्यसरी बुझ्दैछौँ नि त, वास्तवमा हो पनि रहेछ। र अहिले यो जग्गाको वर्गीकरणहरू जोडिएका कुराहरू पनि त्यो सँगसँगै जोडेर आएको हो। सिङ्गो देशमै अब त्यो जोडेर आइसक्यो होइन। 2021 सालदेखि नै त्यो कुराहरू लागू भएकोले गर्दा अहिले वर्गीकरण
शैली फरक होला, उद्देश्य एउटै हो।
एउटै हो।
त्यो समस्या छ अझै पनि, जिउका त्यो छ होइन त।
त्यो कि छ छ छ छ अब त्यो हजुर।
अब कृषिको कुरा हामीले गऱ्यौँ, स्वास्थ्य क्षेत्रमा चाहिँ कस्तो छ त?
स्वास्थ्य क्षेत्रमा हाम्रो चुलाचुली गाउँपालिका वडा नम्बर 1 मा आधारभूत स्वास्थ्य चौकी छ। नेपाल सरकारले व्यवस्थापन गरेका कर्मचारीहरू हुनुहुन्छ र सरकारले बनाएको नीति नियममा प्राप्त गर्ने औषधिहरू पर्याप्त मात्रामा नागरिकले सहज ढङ्गले चाहिँ वडामा उपलब्ध गरिराख्नु भएको छ, प्राप्त गरिराख्नु भएको छ। त्यसमा चाहिँ वडाको तर्फबाट पनि हामीले आधारभूत स्वास्थ्य चौकीलाई चाहिँ सपोर्ट गर्ने बजेटिङ चाहिँ वार्षिक रूपमा गरिरहेका छौँ।
अध्यक्षजी, अर्को कुरा एक नम्बरमा त मैले निजी क्षेत्रबाट अथवा प्राइभेट कम्पनीको तर्फबाट पनि निकै ठुलो लगानीहरूले विभिन्न विधामा देखेँ होइन, कस्तो छ त्यसमा भन्नाले नागरिकको चेतको अवस्था र आर्थिक अवस्था कस्तो पाइन्छ त?
हजुर, सामान्य नै मान्नुपर्छ। नागरिकको चेतनाको स्तर पनि अब पहिलाभन्दा चाहिँ धेरै नै माथि नै पुग्नु, साक्षरता बढेरै आएको छ होइन।
साक्षरता त स्वतः बढेर आयो।
प्रत्येक वर्ष विद्यालयमा अध्ययनरत नानीहरू 40 जना 30 जनाभन्दा माथि चाहिँ एसई राम्रै नतिजासहित उत्तीर्ण भइरहेका छन् हाम्रै वडामा भएको माविबाट। र त्यो वडामा भएको माविमा मात्रै नभएर चाहिँ अन्यत्र विद्यालय जाने विद्यार्थीहरूको सङ्ख्या हेर्दाखेरि धेरै बोर्डिङ पनि जानुहुन्छ, त्यहाँबाट अन्यत्र बोर्डिङहरू पनि जानुहुन्छ। त्यसो गर्दाखेरि टोटलमा 100 जनाभन्दा धेरै नै वार्षिक रूपमा चाहिँ शिक्षित नानीहरू बढिराख्नु भएको छ। त्यसो हुँदाखेरि शिक्षाको स्तर अलिकति माथि नै छ भनौँ 1 नम्बर वार्डमा अहिलेलाई।
पूर्णजी, अब हामीले गर्नुपर्ने कुरा धेरै छ। अब झिना मसिना कुराहरू उठाउनुभन्दा अब समष्टिगतमा कुरा हामीले उठायौँ होइन, चुलाचुली दर्पण तपाईँको वडालाई चाहिँ एउटा बिम्ब दिने हामीले प्रयत्न गऱ्यौँ।
हजुर
अब तपाईँले गर्नुभएका त्यो बाचा प्रतिज्ञाहरू चाहिँ कति पर्सेन्ट पुरा गर्नुभयो, अब कति बाँकी छ? अब एक वर्ष त बाँकी छ होइन, बिचमा अलिकति अस्वस्थ भएको कारणले गर्दा त्यसले पनि तपाईँलाई अलिअलि अप्ठ्यारो पार्यो होला होइन, के छन्?
हजुर, प्रतिशतको हिसाबले भन्नुपर्दाखेरि थोरै प्रतिशत मात्रै हामीले पुरा गऱ्यौँ। हाम्रो नागरिकलाई बाचा त 100% नै सुशासन, वडाको विकास गर्छौँ भनेर नै आएका हौँ, तर त्यो ठाउँमा पुगेपछि सम्भव नहुँदो रहेछ। यो राज्यको कहिले सङ्घीय सरकारमा समस्या आइदिने, कहिले प्रदेशमा आइदिने, त्यसको चपेटामा चाहिँ तल स्थानीय तह पर्दो रहेछ। त्यसो हुँदाखेरि सबै कुरा चाहिँ बजेटसँगै जोडिन्छ। नागरिकले अपेक्षा गरेको विकासहरू चाहिँ सबै बजेटसँगै जोडेको हुन्छ। यो वर्ष मात्रै वडा नम्बर 1 ले टोल टोलमा गएर सङ्कलन गरेको योजनाहरू, नागरिकले अपेक्षा गरेर माग गर्नुभएको योजनाहरूको सङ्ख्या हेर्दा र उहाँहरूले टिपट गर्नुभएको त्यो योजनाहरूलाई कार्यान्वयन गर्दाखेरि चाहिँ 1 अर्ब जति लाग्ने रहेछ।
यो एक वर्षमा
एक वर्षमा 1 अर्ब बजेट चाहिँ खर्च गर्दाखेरि चाहिँ उहाँहरूको आकाङ्क्षा पुरा हुने रहेछ। भनेपछि त्यो सबै कुरा त हामीले गर्छौँ नै भनेको त हो नि त, होइन त होइन, होइन भनेर त गएकै होइन। त्यसो हुँदाखेरि ती सबै चाहिँ हो मनमा छ, तर त्यो सबै पुरा गर्नको लागि चाहिँ हामीलाई बजेटको आवश्यकता पर्छ।
त्यो सबै कुरा तपाईँहरूको मनमा छ नि त, यो गरौँ नै भन्ने छ।
मैले अघि भने 1 अर्ब जतिको बजेट माग्नु भएको छ। यो वर्ष हामीले प्राप्त गरेको बजेट सिलिङ 44 लाख, अनि 44 लाखले
त्यो पनि वर्षै पछि घट्दो क्रममा।
अनि 1 अर्बको अपेक्षा कसरी पुरा गर्न सक्छ? त्यसो हुँदाखेरि 100% हामीले पुरा गरेका छैनौँ, के प्रतिशत चाहिँ हामीले पुरा गऱ्यौँ र प्रयासरत छौँ।
यो यो अब फेरि विकास निर्माण भनेको अविच्छिन्न हो, अमेरिका पनि आफ्नै लयमा बगिरहेछ, हामी पनि आफ्नै तरिकाले उठ्ने प्रयास गरिरहेछौँ। यहाँले भन्नुभएको छ केही पर्सेन्ट चाहिँ हामीले पुरा गऱ्यौँ, तर विघ्न बाधा विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ त्यो सोचे जस्तो उपलब्धि हासिल गर्न सकिएको छैन, होइन? ठ्याक्कै अब तपाईँ कार्यपालिका बैठकमा पनि बस्नुहुन्छ, तपाईँ अलिक भिजन पनि दिनुहुन्छ, त्यस अर्थमा मैले सोद्धाखेरि चाहिँ ठ्याक्कै स्थानीय सरकार चाहिँ कस्तो भइदिएदेखि राम्रो हुन्थ्यो, बडा गजब हुन्थ्यो?
स्थानीय सरकार
अहिले त यो के छ भने स्थानीय सरकारको सङ्ख्यालाई पुनर्विचार गर्ने, सङ्घ प्रदेशको अवस्थालाई पनि केही पुनर्विचार गर्ने, प्रदेशलाई त हटाउने भन्ने खालको केही एजेन्डाजहरू, इस्युजहरू पनि आएको छ। तपाईँ एउटा पार्टीमा पनि बडो राम्रोसँग नेतृत्व गर्नुहुन्छ, त्यस कारणले तपाईँको भिजन पनि सुनाउन भनेर।
होइन, यो प्रदेश हटाउने विषय त सम्भव पनि हुँदैन। त्यो नेपाली जनताले साह्रै सङ्घर्षको बावजुद धेरैवटा होइन सत्ताहरू परिवर्तन भएर, धेरै व्यवस्था परिवर्तन भएर जनताले बलिदानी गरेर आएको यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र यो प्रदेश सरकार स्थापना भएको छ। यो अवैज्ञानिक छ अहिले पनि भन्छौँ हामी, सङ्ख्यात्मक हिसाबले अवैज्ञानिक छ। यो सङ्ख्या 7वटा प्रदेश अवैज्ञानिक छ, यसलाई बढाएर 10 + 1 प्रान्त हुनुपर्छ, प्रदेशहरू हुनुपर्छ, अनि मात्रै नेपाली जनताले अधिकार प्राप्त गर्छन्। र सङ्घले अहिले पनि निचरिएको प्रदेश हो यो। हामी सङ्घीयतामा त गयौँ तर पूर्ण सङ्घीयता छैन। सङ्घीयता अहिले कार्यान्वयनको चरणमा मात्रै एउटा प्र्याक्टिसको रूपमा मात्रै सङ्घीयतालाई चाहिँ प्रयोग गरिराखेको छ। र अहिले सङ्घीय सरकारले प्रदेश सरकारलाई निचरेर चाहिँ अधिकारविहीन अवस्थामा पारेको कारणले नेपाली जनताले र कोही दलहरूले, अहिलेको सत्ता साझेदार दल भनौँ रासपाले अस्ति भर्खरै उहाँहरूको चितवन अधिवेशनमा प्रदेशलाई खारेजी गर्ने भन्ने सम्बन्धको प्रस्ताव पनि पेश गर्नुभयो। त्यो प्रति हाम्रो पूर्ण सहमति छ होइन। र यो अधिकांश नेपाली नागरिकले त्यो अस्वीकार गर्छन्। त्यो भोलि सङ्घर्ष हुन्छ, देश अशान्तिमा फस्छ, द्वन्द्वमा फस्छ, विकासहरू अवरोध हुन्छ। त्यो कुरा उठाउनु हुँदैन, त्यो सोच्न नसकिने कुरा हो। अब देश पछाडि फर्किने होइन, अगाडि बढेर जाने हो। त्यसो हुँदा त्यसको निमित्त तपाईँको मिडियाको तर्फबाट पनि हामी सन्देश पठाउन चाहन्छौँ उहाँहरूलाई, अहिले सरकार साझेदार दललाई त्यतातिर नजानुहोस्, देशलाई अगाडि लाने कुरामा जानुहोस्, हाम्रो साथ समर्थन रहन्छ राम्रो काममा। र गाउँपालिका कस्तो रहनुपर्छ भन्ने सन्दर्भमा होइन,
यो त एक दशकमा त धेरैचोटि लड्नुभयो, धेरैचोटि उठ्नुभयो नि त, धेरैचोटि ठोकिनुभयो, त्यहाँ सतर्क पनि हुनुभयो,
हाम्रो देश सङ्घर्ष बावजुद यहाँ पुग्दै गर्दाखेरि बनेको लोकतान्त्रिक गणतन्त्रको संविधानले परिकल्पना गरेको स्थानीय सरकार कस्तो हुनुपर्छ त भन्दाखेरि स्थानीय सरकार जवाबदेही हुनुपर्छ, सबैभन्दा ठुलो कुरो।
विश्वसनीय हुनु पर्यो,
नागरिकले सानो सानो समस्या चाहिँ कहाँ सुनाउने भन्दाखेरि हिजो निर्वाचित गराउँदै गर्दा त्यही अपेक्षा राखेर चाहिँ नि स्थानीय सरकार निर्वाचित गराएको हो। त्यसो हुँदा हरेक नागरिकको समस्या सुनिदिने हुनुपर्छ। कार्यान्वयन गर्नु नसक्नु छुट्टै विषय हो, तर कम्तीमा पनि यसरी बसेर बस्ने ठाउँमा बसेर नागरिकको समस्या सुनिदिनु चाहिँ पर्छ। ढोका बन्द गर्ने, फोन स्विच अफ गर्ने, भाग्ने होइन, झर्किने सरकार चाहिँ नागरिकले परिकल्पना गरेको होइन। र त्यो स्थानीय सरकारको चाहिँ प्रमुखको कुर्सीमा बस्नुभन्दा अगाडि जुन चुनावमा वाचापत्रमा होइन आफूले घोषणा गरेर अगाडि बढेको कुरालाई चाहिँ सानो सानो कुरालाई पनि फेरि त्यो आफ्नो घरमा त्यो के अरे त्यो वाचापत्रहरू छैनन्, पुरानो भयो भने प्रेसमा होला पक्कै पनि कपी मागेर हेर्नु पर्यो के के कुरा पुरा गरेँ भनेर।
काहीँ न काहीँ त होला,
त्यो कुरा त्यस्तो जवाबदेही सरकार हुनुपर्छ भन्ने लाग्छ। र त्यो ठाउँमा जाँदै गर्दाखेरि म चुलाचुलीको सन्दर्भमा भन्दैछु, म यदि गएँ भने म के के कुरा गर्ने त भन्ने कुरा चाहिँ अग्रिम आफ्नो पूर्व तयारी सहित जानुपर्छ, खाका सहित जानुपर्छ र त्यो खाकाहरू मैले पुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई।
खाकासहित जानु। गाउँघरमै सिंहदरबार होइन, गाउँघरमै सेवकको घर अथवा भन्ने चाहिँ त्यो हुनु पर्यो होइन, शासक होइन सेवक पाउनु पर्यो स्थानीय सरकारले। हस्, यहाँले समय दिनुभएको छ, धेरै धेरै धन्यवाद छ।
धन्यवाद मान सर।